दर्शक तथा श्रोतावृन्द, आज मिति 2082 साल मङ्सिर महिनाको 28 गते, त्यस्तै गरेर अङ्ग्रेजी डिसेम्बर महिनाको 14 तारिक, 2025, आज आइतबार, यो वाङमय विमर्श तथा साहित्य सम्वाद कार्यक्रममा हामी यहाँलाई हार्दिक नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रमको सञ्चालक म सुरेन उप्रेती, म पूर्वी नेपालको पाँचथर जिल्लामा जन्म र अहिले हाल विगत 23 वर्षदेखि म क्यानाडामा बसोबास गर्दै आएको छु। हामीले नेपाली साहित्य यो वाङ्मयलाई चाहिँ अभिवृद्धि गर्ने, उन्नयन गर्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। आज हामीले यही कार्यक्रम अन्तर्गत हामीले विभिन्न हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा रहेर लामो समयसम्म काम गर्नुभएका हाम्रा अग्रजहरूलाई यहाँ उपस्थित गराउने र हामी उहाँहरूसँग साहित्य विमर्श गर्ने कार्यक्रम गर्दै आएका छौँ। हामीले पहिलो कार्यक्रममा अनेसासका संस्थापक अध्यक्ष होमनाथ सुवेदीलाई आमन्त्रण गरेका थियौँ, उहाँसँग विमर्श गरेका थियौँ। त्यस्तै गरेर दोस्रो कार्यक्रममा अनेसासका पूर्व अध्यक्ष बसन्त श्रेष्ठज्यूलाई आमन्त्रण गरेका थियौँ। त्यस पछाडि हाम्रो तेस्रो कार्यक्रममा अनेसासकै पहिलो महिला अध्यक्ष, अनेसास केन्द्रीय अध्यक्ष सरला श्रेष्ठसँग विमर्श गरेका थियौँ। र आज हामी त्यस्तो व्यक्तित्वसँग हामी साहित्य विमर्श गर्दैछौँ, जो चाहिँ म्याग्दी जिल्लामा पुलाचौर भन्ने ठाउँमा जन्मिएर उहाँले चाहिँ त्यहीँकै स्कुलमा अध्ययन गर्नुभयो र त्यस पछाडि क्रमशः उहाँ अमेरिका आएर लामो समयसम्म नेपाली साहित्यलाई, वाङ्मयलाई उन्नयनमा लागेर काम गर्नुभयो र उहाँले यो अनेसासलाई माथि बढाउने थुप्रै कामहरू गर्नुभएको छ र उहाँले स्थापना गरेका, उहाँले सुरु गरेका पुरस्कारहरू, स्थापना गरेका पुरस्कारहरू जुन अन्तर्राष्ट्रिय लेभलमा हाम्रो सबैभन्दा ठुलो पुरस्कारहरू उहाँले स्थापना गर्नुभयो, वितरण गर्नुभयो। पुस्तकहरूलाई, लेखकहरूलाई, गीतकारहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, परिचय गर्ने, पहिचान गर्ने कामहरू चाहिँ यसरी गराउनुभयो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो भीम रेग्मीज्यू। उहाँ चाहिँ अनेसास केन्द्रीय अध्यक्ष, त्यस पछाडि उहाँ बोर्ड अफ ट्रस्टीको पनि उपाध्यक्ष हुनुभयो। अनेसासको बोर्ड अफ ट्रस्टीमा चाहिँ सदस्य हुनुभयो र अनेसासका विभिन्न पदहरूमा रहेर कोषाध्यक्ष, महासचिव, अध्यक्ष हुँदै उहाँले चाहिँ लामो समयसम्म नेपाली भाषालाई, नेपाली साहित्यलाई अभिवृद्धि काम गराउने काम, बढाउने काममा चाहिँ लाग्नुभयो। उहाँलाई हामी स्वागत गरौँ। भीम रेग्मीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ नि?
सब ठिक छ।
हजुर। अब हामी आज यो वाङमय विमर्शतर्फ लाग्छौँ। अब हामी यहाँको बाल्यकाल र शिक्षा कस्तो रह्यो उहाँ, त्यहीँबाट सुरु गरौँ होला, भीम सर।
बाल्यकाल चाहिँ म म्याग्दी जिल्ला पुलाचौर भन्ने ठाउँमा जन्मिएको हुँ। मेरो घर चाहिँ, म पण्डित, मेरो हजुरबुवा चाहिँ पण्डित, घरमै गुरुकुल जस्तो थियो। त्यहाँ चाहिँ विभिन्न संस्कृतको पठन पाठन हुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो, जोइन्ट फ्यामिलीमा बसिन्थ्यो। अनि थाहा पाएदेखि नै अर्ली मर्निङ उठ्ने, अनि त्यहाँ चाहिँ चण्डी पढ्नेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो। तर मैले त्यति धेरै त्यो सौभाग्य चाहिँ पाइनँ। बुवाको जागिरको सिलसिलामा मैले नौवटा स्कुल, विभिन्न जिल्लाहरूमा गएर नौवटा स्कुलमा पढेँ र लास्टमा चाहिँ नवलपरासीको डन्डा भन्ने ठाउँमा आएर चाहिँ त्यहाँको जनता माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी पास गरेपछि अनि नेपाल ल क्याम्पसबाट बिएल गरेँ। अनि त्यसपछि मास्टर्स कम्प्लिट गर्दै थिएँ, त्यही क्रममा चाहिँ म अमेरिका आइपुगेको हुँ। स्कुल बाल्य जीवन चाहिँ अति नै रोमाञ्चक नै रह्यो, किनभने हरेक 2 वर्ष 1 वर्षमा चाहिँ ट्रान्सफर भइरहनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ नयाँ साथीहरू बनाउनु पर्ने, नयाँ ठाउँ, कहिले पहाड, कहिले मधेस, कहिले सहर, कहिले गाउँ, त्यस्तो हुँदाखेरि रोमाञ्चित नै रहेको थियो।
हजुर, विभिन्न ठाउँमा घुमेर नयाँ नयाँ साथी बनाउँदै, एक वर्ष बनाएका साथी अर्को वर्ष फेरि छोड्दै, फेरि अर्को ठाउँमा जाँदै यसरी चाहिँ अध्ययन भएछ। बाल्यकालहरू चाहिँ रमाइलोसँग, पलसँग, रमाइलोसँग बितेछ। अनि यहाँको बुवा नि त्यसरी चाहिँ सक्रिय हुनुहुँदो रहेछ, त्यसरी सानैदेखि पठन पाठनमा आफूलाई अभिरुचि गराउने यसरी चाहिँ बडा राम्रो सङ्गत, राम्रो वातावरण हुर्किनु भएको रहेछ यहाँ। अनि यहाँलाई साहित्य लेखन, साहित्यतिर तर्फ चाहिँ कसरी आकर्षित हुनुभयो?
यो सानैदेखि नै हो। अब यस्तो बिहानमा उठ्दाखेरि संस्कृतका श्लोकहरू चाहिँ सुनिन्थ्यो हजुरबुवाबाट नै, अनि दाजुहरू पनि अलिअलि लेख्नुहुन्थ्यो। अनि त्यो लेख्ने क्रममा स्कुलमा आएपछि चाहिँ अब त्यो कविता प्रतियोगिताहरू हुने, अनि त्यसो निबन्ध प्रतियोगिताहरू हुने हुँदाखेरि लेख्ने गर्ने गरिन्थ्यो। पछि चाहिँ हाई स्कुलमा आइसकेपछि त्यो वीरेन्द्र च्यालेन्ज सिल्ड भन्ने हुन्थ्यो त्यतिखेर अन्तर्विद्यालय अन्तर्गत, त्यसमा हाजिर जवाफ, कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता हुन्थ्यो। त्यस्तोमा चाहिँ मैले भाग लिइरहन्थेँ। र त्यो खै अब त्यो सानैदेखि नै हो। अब कहिलेदेखि त्यस्तो रस बस्यो भन्ने त थाहा छैन, तर त्यो लेख्ने बानी चाहिँ सानैदेखि नै हो। 4-5 क्लास पढ्दादेखि नै सामान्य कुराहरू लेख्ने, डायरी लेख्ने चाहिँ पहिले नै सानैदेखि नै गरिन्थ्यो।
यहाँलाई त्यसरी कुनै याद छ पहिलो यस्तो कविताहरू कुनै लेखेको आफूले, पहिलो कहिले लेखियो होला भन्ने यस्तो केही याद छ त्यस्तो?
मैले त्यो स्कुल स्तरीय कविता प्रतियोगिता हुने बेलामा 6 क्लासमा पढ्दाखेरि हो के अरे, पालुवा भन्ने कविता लेखेको थिएँ।
हजुर।
अब त्यो ठ्याक्कै त अहिले याद छैन, तर त्यो चाहिँ जिल्ला स्तरीय प्रतियोगिता हुँदा म द्वितीय भएको थिएँ।
हजुर।
त्योसम्म याद छ। त्यो अन्तर्विद्यालय अन्तर्गत हुन्थ्यो। हामी त्यतिखेर चाहिँ 13वटा हाई स्कुलहरू थिए। त्यो हाई स्कुल मध्येबाट म चाहिँ दोस्रो भएको थिएँ। त्यो पहिलो कविता सुनाएर, सुनाउनु त लेखिन्थ्यो, पढिन्थ्यो, त्यो हुन्थ्यो, तर प्रतियोगितामै गएर सुनाएको चाहिँ त्यो हो। र मेरो प्रकाशन चाहिँ पछि काठमाडौँ आइसकेपछि राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने मिरमिरे भन्ने एउटा साहित्यिक पत्रिका हुन्थ्यो। त्यसमा चाहिँ मेरो कविताहरू प्रकाशन भयो। पछि विभिन्न पत्र पत्रिकाहरूमा कविता, लेख निबन्धहरू प्रकाशित भइरहेका थिए।
भनेपछि पहिलो यहाँले भाग लिएको पालुवा भन्ने कविता चाहिँ कक्षा 6 मा हुँदै त्यसरी पुरस्कृत भयो, त्यसले पनि तपाईँलाई अझ ऊर्जा मिल्यो, अब चाहिँ लेख्नुपर्ने रहेछ, यसरी पढ्नुपर्ने, साहित्यमा कविताहरू लेख्नुपर्ने रहेछ भन्ने पनि प्रेरणा मिलेछ होइन सर?
हजुर। अनि त्यसमा पनि अब त्यो प्रेरणाले नै मलाई घचिकच्याएर होला। हामी ल क्याम्पसमा पढ्दाखेरि ल क्याम्पस र आरआर क्याम्पस सँगसँगै हुन्थ्यो। ल पढ्दाखेरि पनि नेपाली एउटा अनिवार्य नेपाली भन्ने पढिन्थ्यो, तर विशेष नेपाली भन्नेमा चाहिँ त्यसमा विशेष गरी साहित्य, यो अनिवार्य नेपालीमा साधारण भाषा मात्रै जस्तो हुन्थ्यो, धेरै जसो इन डेप्थ हुन्थेन। विशेष नेपालीमा चाहिँ यो हाम्रो यो छन्दको बारेमा अनि अलि डेप्थमा गएर पढाइने गर्थ्यो। त्यसो हुँदाखेरि म ल क्याम्पस पढ्दाखेरि आरआर क्याम्पसमा ल यो नेपालीको क्लासहरू बरु आफ्नै लको एउटा क्लास छुट्याएर भए पनि गएर त्यहाँ क्लास लिने चाहिँ नेपाली गर्थेँ। र प्राय जसो त्यस्तो नेपाली विशेष नेपालीको क्लासहरू चाहिँ लिन मन पर्थ्यो। त्यतिखेरदेखि नै मलाई नेपाली नै पछि बिएल पास गरेपछि नेपालीमै एमए गरौँ भन्ने पनि सोच थियो, तर इन बिचैमा यता अमेरिकातिर आइयो, त्यसै त्यो त्यत्तिकै तुहिएर गयो।
त्यो सानैमा संस्कृतका श्लोकहरू, चण्डी, रुद्री, गीता यी जस्ता यी पढ्ने, पठन पाठन गर्ने गरेकाले यहाँलाई चाहिँ नेपाली र नेपाली भाषा साहित्यप्रति चाहिँ मोह जागेको हुनाले नि यसरी चाहिँ पछि पनि आफूलाई पढ्नलाई त्यसमा मन लागेको अथवा त्यसरी चाहिँ आकर्षित भएको यहाँले कुरा बताउनु भयो। ल, धेरै धेरै धन्यवाद। हाम्रो ब्याकग्राउन्ड नै अब हाम्रो ओरिजिन नेपाली भाषाको संस्कृतबाट आएको हुनाले संस्कृत पढेकाहरूलाई त झन् त्यो सबै संस्कृतबाट भएका पाठ्य पुस्तकहरू, हाम्रा धार्मिक ग्रन्थका पुस्तकहरू, अरू पुस्तकहरू चाहिँ छन्दमा भएका हुनाले पनि हामीलाई सरलाई त्यो छन्दप्रति मोह जागेको हुनसक्छ। बडा खुसी लाग्यो यहाँले लको विद्यार्थी हुँदाहुँदै पनि यसरी चाहिँ नेपाली साहित्यमा लाग्नुपर्छ, साहित्यमा भनेर आकर्षित हुनुभयो। अनि अमेरिका आइसकेपछि कसरी पहिला अब तपाईँ त यो अनेसासको विधानको मस्यौदा गर्दादेखि नै जोडिनु भएको रहेछ, त्यसरी चाहिँ मस्यौदा ड्राफ्ट गर्ने ओर्नेमा सबै बनाउनेमा चाहिँ लाग्नुभएको छ। कसरी चाहिँ हामी यसरी अनेसाससँग जोडियौँ त्यो?
म 1991मा अमेरिका आइपुगेँ। त्यतिखेर चाहिँ यो अनेसास स्थापना भइसकेको थिएन। त्यतिखेर चाहिँ यो एएनएमा, अहिले पनि छ, एएनएको कन्भेन्सनहरू हुँदाखेरि एएनएको अघिल्लो दिन इभिनिङमा चाहिँ कन्फरेन्स सुरु हुनुभन्दा अघिल्लो दिन चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज को आयोजना र एएनएको तत्वावधानमा चाहिँ कविता प्रतियोगिता हुने गर्थ्यो। त्यो त्यतिखेर पनि हुन्थ्यो र हामीलाई त्यो वर्ष पनि त्यो कार्यक्रम भएको थियो, यहीँ डिसीमा भएको थियो। त्यतिखेर हामीलाई कहिले पनि समय नपुग्ने, अब नि 1 घन्टा जति कार्यक्रम भयो त्यत्तिकै भयो, कुनै साहित्यिक चर्चा भन्नु नहुने, खालि माहौल नै त्यस्तै भएको थियो। अनि नेपाली साहित्य परिषद, नेपाली साहित्य विभाग भनेर एउटा थियो। पछि चाहिँ होमनाथ सुवेदी, उहाँ मेरो नाताले भिनाजु पनि पर्नुहुन्छ, अनि एउटा पारिवारिक ऊ पनि भयो। त्यसपछि चाहिँ उहाँले नै, उहाँ पहिले नैदेखि लेख्ने, अब उहाँ 1982मा आउनुभयो हो, उहाँ लेख्ने, उहाँमा आउँदाखेरि उहाँको 4-5वटा उपन्यासहरू निस्किसकेका थिए। उहाँ नेपालीको हुइँदेखि नेपालदेखिकै धुरन्धर साहित्यकारका रूपमा चिनिनुहुन्थ्यो। अनि यो साहित्य मनहरू त्यहाँ मिले। अनि पुराना मान्छेहरू जस्तो डाक्टर विष्णु पौड्याल, अमर गिरी, श्याम कार्की लगायत धेरै मान्छेहरूले चाहिँ अब नेपाली साहित्यकै छुट्टै एउटा संस्था हुनुपर्छ भन्ने 5-10 जनाको यसै गोलमेच जस्तो मिटिङमा चाहिँ ल अब नेपाली साहित्य समाज खोल्ने भन्ने कुरा भयो। कुरा भइसकेपछि नेपाली साहित्य समाज खोल्ने भन्ने कुरा, अनि पछि त्यसलाई अनि किन अलि यसलाई बृहत्तर नगर्ने, यसलाई अन्तर्राष्ट्रिय, अब त्यस्तो संस्था त अब के अरे अरू अन्त कतै पनि थिएन, त्यही भएर बरु यसलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर स्थापना गरौँ भनेर 1991 देखि नै म संस्थापक सदस्य पनि हुँ। अनि त्यसको विधान मस्यौदा गर्नेदेखि र त्यसका जति पनि अब म्यानेजरियल कुराहरू, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने, अनि त्यसलाई दर्ता प्रोसेसमा लिएर जाने, विधान बनाउनेदेखि लिएर अनि च्याप्टरहरूको ऊहरू त्यसरी सुरुवात चाहिँ 1991 देखि नै गरिएको हो। म त्यतिखेरदेखि नै इन्भल्भ छु।
हजुर, बडा रमाइलो कुरा सुन्न पाइयो। हाम्रो कसरी संस्था स्थापना भयो त्यतिखेरदेखि संस्थापकहरू मध्येकै एकजना हुनुहुँदो रहेछ, बडा खुसी लाग्यो। अहिले हामीलाई महेश्वर पन्तले हेरिरहनु भएको छ, हाम्रो भेकीय दाई, नमस्कार दुवैलाई भनेर चाहिँ महेश्वर पन्तले बोस्टनबाट लेख्नु भएको छ। त्यस्तै गरेर बर्माबाट चाहिँ मोहनराज चतुर्वेदी मोहनराजले चाहिँ जय होस् भनेर लेख्नु भएको छ। हामीलाई चाहिँ विभिन्न यो संसारबाट हेरिरहनु भएको छ। सबै श्रोता तथा दर्शकहरूलाई हामी हार्दिक नमन गर्दै हामी यो क्रमलाई निरन्तरता दिन्छौँ। त्यतिखेर अनि यो अहिले एएनए भन्नुभयो, अहिले पनि निरन्तरै गरिरहेको छ। त्यतिखेर अस्ति भर्खरै आफूलाई म पनि त्यो अनेसासको एउटा कार्यक्रम एएनएको कन्भेन्सनमा यो अनेसासको पाठ चाहिँ आयोजना गर्ने मलाई जिम्मेवारी दिएको थियो र त्यहाँ भेट हुन पाइयो, त्यो जान्ने पाइयो। त्यसलाई चाहिँ त्यो अब त्यो त 1983मा स्थापना भएको होला एएनए चाहिँ।
नाइ, हजुर।
हजुर, 83देखि। अब यो संस्थापक मध्येकै एकजना यसरी चाहिँ र विधानहरू लेख्ने र सुरुमा यसरी गर्ने मध्ये हुनुहुँदो रहेछ। बडा खुसी लाग्यो यो कुरो। धेरै हामी जस्ता अनेसासमा लागेर पनि 2 दशक, मैले अनेसासमा लागेको पनि 2 दशकभन्दा बढी भइसक्यो। त्यति हुँदा पनि मलाई त्यसरी यो सबै कुराहरू चाहिँ यस्तो थाहा थिएन। यस्ता कुराहरू चाहिँ हामीले विमर्श नगर्ने हो भने, हाम्रो इतिहास बिर्सिने भने, हाम्रो रुट, हाम्रा जराहरूलाई बिर्सिनु भने त्यसको महत्त्व कम हुन्छ र त्यो वास्तविक इतिहास हामीले थाहा पाउँदैनौँ। धेरै धेरै धन्यवाद, यहाँले आफ्नो यो समय सुरुको दिनमा यसरी लागेर यसरी नेपाली भाषा, नेपाली साहित्यलाई चाहिँ हाम्रो पहिचानलाई जोगाउनलाई यसरी सुरु गर्नुभएकोमा एकदम हामी आभार प्रकट गर्दछौँ। अनि यहाँलाई नेपालबाट यहाँ आइसकेपछि जस्तो अमेरिकामा आउँदाका दिनहरू बाहिर जस्तो साहित्य, नेपाली भाषा साहित्यहरूसँग यसरी जोडिनुभयो, तीभन्दा अरू हामीलाई कस्तो जीवन चाहिँ कतिको सहज, कतिको असहज कस्तो रह्यो सुरुका दिनहरूमा यहाँको?
अब त्यतिखेर चाहिँ अब एकदम नेपालीहरू नगन्ने नै जस्तो हुन्थ्यो। अब नेपाल एम्बेसीले दसैँमा चाहिँ सबै नजिकका नेपालीहरू बोलाउने अनि सांस्कृतिक कार्यक्रम, कविता सविता पढ्ने गर्ने हुन्थ्यो। त्यतिखेर चाहिँ 50-60 जना, त्यसमा पनि पिसकोरमा गएर आएका नेपालीहरू। अनि यहाँ एउटा एएनएस भन्ने 1968मा हो के अरे, 1968मा स्थापना भएको एएनएस, अमेरिका नेपाल सोसाइटी भन्ने डिसीमै केन्द्रित एउटा संस्था छ। तिनीहरूमा चाहिँ त्यही पिसकोरमा गएर आएका नेपालीहरू, नेपाली एम्बेसीका र नेपालबाट आउने स्कलरहरूको एउटा संस्था थियो। अनि त्यही नेपाली हरू चाहिँ प्राय जसो भेटघाट भन्ने हुन्थेन। अब त्यही अब त्यति इन्टरनेटको सुविधा पनि थिएन। नेपालबाट पत्रिकाहरू मगाइन्थ्यो। अब भनौँ न त्यतिखेरको चर्चित पत्रिकाहरू मधुपर्क, गरिमा, अनि विमर्श, यस्ता पत्रिकाहरू, साहित्यिक पत्रिकाहरू, अरू नयाँ कुनै किताब आएको छ भने पनि पठाइदेऊ भनेर पठाउँदाखेरि पनि त्यो विमर्श आइपुग्दाखेरि, अब हुन त साहित्य कहिले पनि पुरानो हुँदैन, र पनि त्यो पत्रिका आइपुग्दाखेरि 1-1.5 महिना जस्तो लाग्थ्यो। अलि एकाङ्की जस्तै नै थियो। अहिले जस्तो जता गए पनि नेपाली साथीहरू, संस्थाहरू, अब म यहीँ डिसीमै देख्छु। अब त्यतिखेर मैले 50-60 जना हुन्थ्यौँ हामी, अब मुस्किलले भन्थ्यो। अहिले त 50-60वटा नेपाली संस्थाहरू नै छन् यो डिसी मेट्रोपोलिटनमा।
हजुर।
होइन, अब अहिले त हुँदा हुँदा त अब जिल्ला जिल्लाका सङ्गठनहरू, अब क्षेत्रका सङ्गठनहरू, अब प्रत्येक राजनैतिक पार्टीका संस्थाहरू, अनि अब विभिन्न छ। अहिले त धेरै सजिलो छ, एक आपसमा सहयोग आदान प्रदान पनि प्रशस्तै छ नेपाली नेपाली बिचमा। तर त्यतिखेर चाहिँ त्यस्तो सहयोग अथवा अब एउटा साथी हुन्थ्यो त अर्को कुनै सिटीमा हुन्थ्यो, बोस्टनमा हुन्थ्यो अथवा न्युयोर्कमा हुन्थ्यो अथवा टेक्ससमा हुन्थ्यो अथवा त्यस्तो हुन्थ्यो। त्यति नजिकको साथीहरू पनि हुन्थेन। अलि एकाङ्की थियो, तर र पनि त्यो एकाङ्की हुँदाखेरि पनि सिर्जना गर्ने मुड चाहिँ आउँदो रहेछ।
हजुर।
अनि त्यतिखेर चाहिँ भोत्लिने, अब भनौँ अब के गर्ने त भन्दा न इन्टरनेट छ न के छ, के गर्ने भन्दा सकेसम्म अब यही अब केही लेख्ने अथवा के पढ्ने चाहिँ बानी चाहिँ त्यतिखेर पनि थियो।
हजुर। अनि यहाँलाई मैले भोगेको, जस्तो चाहिँ क्यानाडामा म 2002मा हुँदा मैले भोगेको यी नेपाल भन्ने कति मान्छेलाई चाहिँ थाहा नै रहन्छ क्यानाडियनहरूलाई त्यतिखेर। अनि तिमी मेक्सिकन हौ अथवा तिमी कहाँको हौ भनेर यस्ता खालका भन्ने गर्थे। यहाँलाई कस्तो त्यस्तो कुनै असजिलो अथवा नेपाली भन्ने चिन्थे सबैले, त्यो भेट भएका यहाँका अमेरिकनहरूले यहाँलाई कस्तो हुन्थ्यो त्यतिखेर?
अब चिनाउनु चाहिँ बेस पर्थ्यो होइन। अब कहाँ नेपाल, वेयर फ्रम भन्थ्यो, नेपाल भन्यो, वेयर is it भन्थ्यो, अनि in between India and China भन्यो, अनि त्यसपछि माउन्ट एभरेस्टका कुराहरू, बुद्धका कुरा गर्यो। कतिलाई माउन्ट एभरेस्ट बुद्ध नै थाहा हुँदैन होइन। अब भनौँ न अलि क्रिम लेभलको मान्छेहरूलाई थाहा हुने, अब स्ट्रिट लेभलको मान्छेलाई के थाहा हुन्छ र? अनि उनीहरूलाई चिनाउनु पर्ने। अब इन्डियनहरूले त अब त्यतिखेर चाहिँ अब अरू कोही पनि हुन्थेन, नेपालीहरू पनि भेट हुन्थेन। इन्डियन देख्दै नै मामा देखे जस्तो हुन्थ्यो कि अब आत्तिएर नि। अनि उनीहरूसँग हिन्दीमा कुरा गर्यो, हिन्दीमा कुरा गर्दाखेरि उसले पुरा मलाई त भारतीय नै बनाउँथ्यो। अनि हम तो भाइ भाइ है भन्यो, नेपाल हम एक है भन्थ्यो। त्यतिखेर पनि भनिन्थ्यो नेपाल एक नै है भनेर त्यसरी भन्नु पर्थ्यो। हरेकले सोध्थे। अरू अमेरिकन मात्रै नभएर पनि अरू अरू विभिन्न देशकाहरू अब युनिभर्सिटीहरूमा पनि अब सोधिन्थ्यो अनि बुझाउनु पर्थ्यो। अब अहिले जस्तो छैन। अहिले नेपाल भनेपछि अब प्राय अलि स्कुल कलेजदेखि लिएर हरेक ठाउँको मान्छेहरूलाई थाहा छ। अब यो इन्टरनेटको सुविधाले पनि होला, अनि यो अहिलेको त्यतिखेर चाहिँ चिनाउनै पर्थ्यो, आफूलाई चिनाउनु पर्थ्यो, कहाँबाट आएको भनेर चिनाउनु पर्थ्यो।
अनि तेरो भाषा कस्तो हुन्छ भनेर सोध्थे, त्यो बोलेर सुनाउनु पर्थ्यो। यावत हुन्थ्यो, रमाइलै हुन्थ्यो। अब आफूले एटलिस्ट एकजनालाई चिनाउनु पायो भने ल मैले यसलाई नेपालको बारेमा भन्न सकेँ नि भन्ने हुन्थ्यो। कुनै समूहमा भन्न सके पनि ल यिनीहरूलाई थाहा रहन्छ मैले नेपालको बारेमा भन्न सकेँ भन्ने हुन्थ्यो, गौरव नै लाग्थ्यो।
अब यो कुरा हाम्रा अहिलेका भाइ बहिनीहरू यहाँ जन्मेका बच्चाहरूले सुन्यो भने उनीहरूलाई अचम्म लाग्न सक्छ। अब हामीले चाहिँ आफ्नो पहिचान, हामी को हौँ भनेर चिनाउनलाई नै पुरै हिमालको नाम अनि हाम्रो त्यहाँका गौतम बुद्धको नामहरू लिनु पर्थ्यो। यो चाहिँ हामी सम्पूर्ण विश्वभरि छरिएर रहेका नेपालीहरूको पहिलो पुस्ताहरूको एउटा असहज परिस्थिति नै हो। यसरी अहिले जस्तो चिन्दैन थिए। यहाँले कविताहरू सिर्जना गर्नुभयो, कथाहरू, अरू विभिन्न विधाहरू लेख्नुभयो। यहाँको एउटा केही कविताहरू केही सुन्न मिल्छ आज?
हजुर, हुन्छ, एउटा सुनौँ है।
अहिले हामीलाई सुदीभद्र खनालले पनि हेर्दै हुनुहुन्छ, महेश्वर पन्तले हेरिरहनु भएको छ, त्यस्तै गरेर चतुर्वेदी सबैले हेर्दै हुनुहुन्छ।
नमस्कार मित्रहरूलाई।
उहाँहरू सुन्दर कार्यक्रम भनेर लेख्नु भएको छ हाम्रो सुदीभद्र खनालले। महेश्वरजीले पनि जय होस् भनेर भन्नुभएको छ, लेखिरहनु भएको छ, हेरिरहनु भएको छ। हजुर, हामी
हजुर, म एउटा कविता भनौँ है त। मेरो यो कविताको शीर्षक उन्मुक्ति।
हजुर।
मैले केही भन्न खोजेँ चोरको बजारमा, मैले केही भन्न खोजेँ चोरको बजारमा, पोख्न खोजेँ सम्भावनाका भावना मान्छेको बगरमा, आखिर चोर त उनै हुन् जो पुलिस खोलमा, त्यसैले कहिल्यै प्रतिवाद गरिन मैले, बस हेरे ब्वाँसाहरूको खेल, आखिर मेरो फिरादमाथि सुनाइ किन हुन्थ्यो र सोचिरहेछु, प्रत्युत्तर दिने मुहुर्त चुनु कि अब घोषणा गरिदिउँ। आफूलाई बेचेर म शून्य हुन्न, किनकि मेरो गर्तमा आगत विगतको मात छैन, मेरो माथमा ज्ञात छ, जति उर्ले पनि कुलो आखिर नदी हुँदै सागर समाउनुपर्छ। म आकाश हुँ, म सृष्टि वृष्टि रोक्न सक्छु, म हावा हुँ उड्न सक्छु, म पृथ्वी हुँ तिमीलाई थाम्न सक्छु, म जल हुँ तिमीले जति पिए पनि म खाली हुन्न, म सूर्य पनि बन्न सक्छु र डढाउन सक्छु तिम्रा कर्तुतहरू, तर पनि म शून्य भई शून्यमै रमाउन चाहन्छु, म शून्य भई शून्यमै उड्न चाहन्छु। छोडिदेऊ मलाई मेरो उन्मुक्तिको बाटोमा, दौडे हुन्छ मृगतृष्णामा, तिमीहरू फगत मान्छे बिनाको सडकमा, दृष्टि बिनाको सनकमा। धन्यवाद।
आहा, कस्तो मिठो कविता। यो त अब अहिलेको एकदम समसामयिक, अझ नेपालको परिस्थिति, नेपालको हामी नेपालको माटो, नेपाल हामीभन्दा टाढा रहे पनि हामी मन मस्तिष्कमा जतिखेर पनि हामी नेपालसँगै हुन्छौँ। र कस्तो राम्रो, कति मिठो कविता छ यहाँको। यो अहिलेको वर्तमान परिस्थितिलाई पनि मूल्याङ्कन गरेर लेखेको कविता, धेरै धेरै मिठो कविता सुनाउनुभयो। अहिले हामीलाई हरि प्रसाद शिवकोटी नेपालबाट हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ डाक्टर हरि शिव, यो उहाँ चाहिँ हरि शिवकोटी नियाग्रा फल्सबाट हेर्दै हुनुहुँदो रहेछ। त्यो यस्तै अब हामीलाई चाहिँ विभिन्न साथीहरूले सबैबाट हेरिरहनु भएको छ। सबै दर्शक तथा श्रोताहरूलाई हार्दिक नमन गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अनेसासमा बसेर तपाईँ त विभिन्न चरणमा जस्तो संस्था स्थापना कालदेखि नै संस्थापक मध्येहरूकै एकजना हुनुभयो। अब यहाँले अनेसासका विभिन्न चरणमा कोषाध्यक्ष, महासचिव, अध्यक्ष भएर काम गर्नुभयो र ती सुरुका दिनदेखि काम गर्दा र अध्यक्षसम्म आइपुग्दा कस्तो महसुस गरिरहनु भएको थियो, कस्तो के भइदिए हुन्थ्यो, अनेसासमा के गर्न सके हुन्थ्यो भन्ने लाग्थ्यो र यहाँले के गर्न सक्नुभयो होला यसमा?
यसरी भन्दाखेरि म अनेसासको बोर्ड अफ ट्रस्टको अध्यक्ष बाहेक सबै पदमा बसेर काम गरेको छु। मैले अनुशासन समितिमा बसेर पनि काम गरेँ, साथीहरूसँग विधान कमिटीमा बसेर पनि काम गरेँ, अब अनेसासको रजिस्टर्ड पर्सन भएर पनि काम गरेँ, हरेक पदहरूमा काम गरेर त्यहाँ धेरै उतार चढावहरू पनि देखिए बिचमा। अब कतिपय साथीहरू चाहिँ अब समानान्तरमा संस्था खोलेर अब यस्तै संस्था हामी छुट्टै खोल्छौँ भनेर पनि लाग्नुभयो। अहिले त्यस्ता संस्थाहरू अस्तित्वमा छैनन्। अनि अर्को कुरा चाहिँ अब मैले गर्न सकेको भनेको चाहिँ यो पहिला हामीले अनेसास सुरु गरेपछि अब एउटा पुरस्कारको अवधारणा चाहिँ ल्याइयो। अब ल्याउँदाखेरि चाहिँ हामी 30 जना हुने र सबैले हजार हजार रुपियाँ डलर हजार हजार जम्मा गरेर एउटा ढुकुटी जस्तो 30,000को अक्षय कोष गरेर चाहिँ एउटा नेपाली पुरस्कारको स्थापना गर्ने भनेर पहिला ट्रस्टीको अवधारणा ल्याइयो। त्यसमा चाहिँ होमनाथजी अध्यक्ष, म उपाध्यक्ष भएर सुरु गरियो। सुरु गर्दाखेरि अब सुरुमा एकैचोटि 1000 रुपियाँ दिन नसक्ने साथीहरूलाई पनि अब इन्स्टलमेन्टमा वर्षको 200 दिए पनि हुन्छ, हामी तुरुन्तै पुरस्कार घोषणा गर्ने पनि होइन भनेर त्यो 30,000 पुगेपछि अनि त्यसलाई राखेर अनि सुरु गर्ने भनिएको थियो। अनि धेरै मान्छेहरू बोल्नुभयो। 1996-97को भानु जयन्तीमा झन्डै 70 जना बोल्नु भएको थियो। तर त्यही हो, अब नेपालीहरू भनेर भन्दा पनि अब मान्छेहरू बिर्सिए कति, अब कुन ठाउँबाट बा डिसीको मान्छे अब बस्टन गयो, बस्टनको कहाँ गयो, त्यसपछि त्यत्तिकै भयो र थिग्रिएर आउँदाखेरि हामी कमै रह्यौँ र अनि त्यसपछि झन्डै 25-30 जना नै जस्तो रहन आइयो र त्यो 3 वर्षपछि चाहिँ त्यसले चाहिँ 30,000को रकम पुरा गर्ने अवस्थामा थियो र त्यत्तिकै गर्तमा नै थियो त्यो, अब के गर्ने भन्ने नै थिएन। अनि मेरो कार्यकाल अध्यक्ष आएपछि चाहिँ अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पुरस्कार दिनु भने यत्रो पैसा उठाइसकेपछि हामी पुरस्कार सुरु गर्नुपर्छ भनेर गोपाल रेग्मी मेरो दाजु हुनुहुन्छ, गोपाल रेग्मी र सुमन तिमल्सिना दुईजनाको एउटा समिति जस्तो बनाएर उहाँहरूले नै यो पुरस्कारहरूको मूल्याङ्कन कसरी गर्ने र पुरस्कारहरूको दिने क्राइटेरियाहरू त्यो सबै निर्धारण गरिसकेपछि पुरस्कारको घोषणा चाहिँ 2001मा गरियो र 2003देखि चाहिँ पुरस्कार दिन थालेपछि चाहिँ अनि त्यसमा विभिन्न पुरस्कारहरू थपिँदै गए। पछि अब श्याम कार्कीजीले राख्नुभयो, सुमनजीले राख्नुभयो, त्यसपछि अञ्चल स्तरीय हुँदै गयो। अहिले अञ्चल स्तरीयलाई हटाएर विभिन्न विधाहरूमा दिने गरिएको छ। त्यसमध्ये एउटा विधामा मैले आफूले पनि स्पोन्सर गर्ने गरेको छु। त्यो एउटा हो। त्यसमा अरू के गर्न सकिन्थ्यो भन्ने कुरामा चाहिँ जस्तो प्रज्ञा प्रतिष्ठान नेपालको भनौँ त्रिभुवन विश्वविद्यालय, अब अहिले त धेरै युनिभर्सिटीहरू छन्, त्रिभुवन विश्वविद्यालय नेपाली विभाग, तिनीहरूले चाहिँ हाम्रो पुरस्कारको मूल्याङ्कनमा विशेष गरी अब अलिकति राम्रो सहयोग दिइदिएको भए र यसलाई अलिकति नेपालमा पनि राम्रोसँग स्थापित गर्न सक्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ। अहिले त अलि देखिएको छ, अब रकम पनि राम्रै छ, तर पहिला सुरुका दिनहरूमा चाहिँ अलिकति हामीले प्रयास गर्दाखेरि पनि रिकग्नाइज नभए जस्तो थियो। त्यो चाहिँ त्यतिखेर चाहिँ अलिक खल्थ्यो। अब अहिले पनि अब प्रज्ञा प्रतिष्ठानबाट त्यति अब विदेशमा बसेर अब भनौँ न प्रज्ञा प्रतिष्ठानले अथवा नेपाल राजदूतावासले गर्नुपर्ने काम हो नि वास्तवमा, तर हामी आफै जुटेर गरिरहेका छौँ। तर हामी आफै शौकिन भएर आफै साहित्यानुरागी भएर गरेको हो र पनि अब त्यस किसिमको कहिलेकाहीँ एउटा महत्त्व दिनु अथवा रिकग्नाइज गर्नु चाहिँ प्रज्ञा प्रतिष्ठानले पनि गरेको छैन र अनि यहाँ एम्बेसीहरूले पनि गर्ने गरेका छैनन्, बाहिर च्याप्टरहरूलाई पनि गर्ने गरेका छैनन्। त्यो चाहिँ खड्केको छ। त्यो हाम्रो पक्षबाट पनि केही कमी कमजोरीहरू उहाँहरूसँग कम्युनिकेट हुन नसकेको हो कि भन्ने छ एउटा त्यो। अर्को चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ चुनाव हुन्छ र चुनाव भइसकेपछि चाहिँ जसले अब एक त अब यस्तो भनौँ न नन प्रफिट अर्गनाइजेसन भर्सक चुनावै नभए हुने हो। अब जो पहिला आउँछ उसले गरिदियो भने एउटा सौकको विषय हो। ल अहिले यो वर्ष तपाईँ गर्नुहोस्, अर्को वर्ष म गर्छु भनेर गर्दा पनि हो। र पनि जति गर्दा पनि चुनाव हुन्छ नै। चुनाव भइसकेपछि त्यो चुनावको परिणामलाई स्वीकार नगरेर बाहिर गएर जसरी आइएनएसलाई गाली गर्ने, गाली गलौज गर्ने अनि यावत परिपाटीहरू चाहिँ एकदमै यो चाहिँ कस्तो भने एकदम नराम्रो बानी चाहिँ हाम्रो साहित्य साथीहरूमा देखियो र अस्ति ट्रस्टीको चुनावमा पनि त्यस्तै भयो। विभिन्न एकदमै जातिगत हिसाबमा पनि मान्छेहरू निस्केर गाली गलौज गर्दाखेरि म त्यतिखेर विधान यो के अरे अनुशासन समितिमा थिएँ र उहाँ एकजना हाम्रो साहित्यकार राम्रो जापानमा हुनुहुन्थ्यो, उहाँलाई कारबाही समेत गर्नुपर्ने अवस्था आइपुग्यो। त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हो। अरू त आन्तरिक रूपमा त्यस्तो हो र बाहिरलाई हेर्दाखेरि हामी जतिको आइएनएलएस जतिको स्ट्रङ मोरल अनि क्लिन अरू कुनै पनि नेपाली संस्था, चाहे एनआरएन होस् चाहे अरू कुनै पनि जुनै कुनै अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको कुनै पनि नेपाली संस्था हुन्, तिनीहरू कोही पनि छैनन् र हाम्रो जस्तो म त भन्छु गौरवमय इतिहास कसैको पनि छैन र यसलाई कन्टिन्यू गर्दै जानुपर्छ भन्ने मेरो अनुरोध सबैसँग छ।
धन्यवाद। हामीले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विभिन्न पुरस्कारहरू वितरण गर्दै आएको छ। विभिन्न पुस्तकहरूलाई चाहिँ सम्मानित पुस्तकहरूलाई अस्ति लक्ष्मी प्रसाद देवकोटा जयन्तीमा धेरै साहित्यकारहरूका कृतिहरूमाथि मूल्याङ्कन भएर पुरस्कृत हुनुभयो भर्खरै। र यो सबैको स्थापना गर्नुभएको उहाँ हाम्रो भीम रेग्मीज्यूको पालामा यसरी चाहिँ सुरु हो, उहाँले पहल गर्नुभयो। र अहिले चाहिँ उहाँले 2000 पहिला स्थापना गर्दा पहिलो होला सायद रमेश खकुरेललाई सकधरा महाकाव्यलाई पुरस्कृत गरिएको थियो।
हो।
त्यस पछाडि डाक्टर सुधा त्रिपाठीलाई दिल्ली रमण तिम्सिना पुरस्कार कवितामा, गोपिका कवितामा व्यङ्ग्य चेतना भनेर चाहिँ त्यसमा कृतिमाथि गरिएको थियो। त्यो अनि त्यस पछाडि कृष्ण राज खनाललाई जीवन र परिवेश भन्ने साहित्यमा कृतिमा चाहिँ गरिएको थियो। र त्यति सर्वोत्कृष्ट गीत पुरस्कार भन्दा पनि 15,000 राशिको पुरस्कार चाहिँ प्रदान गरिएको थियो। र यसको चाहिँ विष्णुबहादुर सिंहलाई उहाँले लेख्नु भएको थियो त्यो गीत चाहिँ उहाँलाई पुरस्कृत गरिएको थियो। यस्ता विभिन्न अब यो पहिला पुरस्कार चाहिँ 50 लाख, 50 लाख, 20 लाख र 15 लाख यसरी चाहिँ दिने गरेको पनि रहेछ। यसरी यस्तो कामहरू गर्नुभएको छ। र अब हामीले त्यो त्यतिखेर अक्षय कोषको रूपमा 30,000 जम्मा राख्ने भनेर चाहिँ यहाँहरूले जुन सोच बनाउनु भएको थियो त्यो अक्षय कोषकै रूपमा राखियो कि त्यसलाई चाहिँ अहिले पनि यद्यपि त्यो बढेर अथवा रहिराखेको छ कि त्यो चाहिँ त्यसलाई फेरि पुरस्कारमै वितरण गर्न सकियो के भयो होला?
त्यो कन्टिन्यू नै छ, त्यो कन्टिन्यू नै छ। त्यसैको ब्याज अथवा त्यसैबाट निकालेर दिने गरिरहेको छ। अब अहिले त अब 120, 125 जति भइसक्नु भएको छ। त्यही नै हो, त्यही नै त्यो त्यही ट्रस्टको पैसा नै कन्टिन्यू भइरहेको छ अहिलेसम्म। अब कतिपय अवस्थामा पुरस्कार दिँदाखेरि अब अक्षय कोषबाट नपुग्ने हुँदाखेरि दियो, अब पुरस्कार राशि बढाइयो।
हजुर।
सबभन्दा त अब अहिले त राशि नै अब पहिला नेपाली हेरेर दिइन्थ्यो, अहिले डलर, अब नेपाली 15,000 भन्ने गरिन्थ्यो, अब अहिले चाहिँ त डलरमै दिइन्छ होइन। अब यो सामान्य पुरस्कार पनि 500 डलरभन्दा कमको त छँदै छैन। त्यसो गर्दाखेरि अब छ, अब त्यही पैसाबाट चाहिँ र अरू अरू प्लेज गरेकोबाट सबै मिलेर चाहिँ यो अन्त यो धेरै भयो, यो के अरे आइएनएसको भवन एउटा बनाउनु पर्यो भनेर यो सुरु गरेकै भनौँ 2000 देखि नै हो। अब कहिले पैसाले नपुग्ने, अब अहिले गर्दा गर्दा अब कहाँ राख्ने कहाँ खोल्ने, नेपालमा त एउटा भइसकेको छ, एउटा अफिस जस्तो खोलिएको छ रेन्टमै भए पनि, तर यहाँ चाहिँ आफ्नै भवन होस्, यत्रो लामो उ गरेको इतिहास बोकेको संस्थाको भने उही सरस्वतीसँग लक्ष्मी बस्दैनन् भने जस्तो हामीसँग पैसाले कहिले पनि पुगेन आइएनएसलाई। अनि अहिलेसम्म पनि अब प्रयास भइरहेको छ कहाँ राख्ने भन्ने कुरामा। अब एउटा झुन्डमा अब एउटै एकै एरियामा बस्ने संस्था होइन यो, अन्तर्राष्ट्रिय रूपमा विभिन्न ठाउँमा छरिएको हो। सबै साथीहरूले आफ्नै क्षेत्रमा भइदिए हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ। अब हुनुपर्ने चाहिँ केन्द्र भनेको वासिङटन डिसी हो, वासिङटन डिसीमा हुनुपर्ने हो, त्यो प्रयास पनि भएको हो। तर वासिङटन डिसीमा अहिलेको रियल इस्टेट यस्तो यस्तो छ कि हामी अब हामीले एफोर्ड गर्नै गाह्रो छ। भनौँ न एउटा आइएनएसको बिल्डिङ लिने हो भने कम्तीमा पनि $2 मिलियन जतिको हुन्छ र हामीसँग अहिले त्यति स्रोत जुटिसकेको छैन र सानो नामका लागि नाम भनेर अब 500, हाफ अ मिलियन जतिको एउटा टाउन हाउस जस्तो किनेर पनि काम भएन। त्यसमा अब सभा गोष्ठी, कविता प्रतियोगिता, अब भानुको शालिग ल्याएर आइएको छ नेपालबाट, त्यसलाई राख्ने ठाउँ छैन, घर घरै सार्दै राखिएको छ। त्यसलाई एउटा व्यवस्थित गर्न पनि सकिएको छैन। अब साथीहरू प्रयास गर्दै हुनुहुन्छ। म पनि पहिला त्यो विधा यो भवन कमिटीमा थिएँ, अहिले म छैन, र पनि साथीहरूले सम्झेको बेलामा अब यसो हेर्न जाने अथवा आफ्नो लागेको कुराहरू भन्ने चाहिँ मैले पनि गरेको छु र म आफू पनि भवन किन्नेमा चाहिँ आफूले प्लेज पनि गरेको छु। त्यसमा चाहिँ म कटिबद्ध नै छु। अब पदमजीको चाहिँ एकदम आफ्नो कार्यकालमा भवन बनाएरै छोड्ने भन्ने उहाँको दृढता छ। अब हेरौँ कहाँसम्म हुन्छ, अब कुन ठाउँमा हुन्छ, सबै कुरा मिलाएर लिएर जाँदाखेरि त्यो चाहिँ एउटा छ।
हजुर, धन्यवाद। हामी हाम्रो पहिचानलाई स्थापना गर्न, हाम्रो संस्कृतिलाई स्थापना गर्न, हाम्रो भाषा साहित्यलाई स्थापना गर्नलाई हामीले एउटा ठाउँ, अब हामी करिब करिब 34-35 वर्ष भइसक्यो हाम्रो अनेसास स्थापना भएको, र त्यसरी एउटा भवन बनाउन सके, आफ्नै ठाउँ हुन सके, सबै गतिविधिहरू हुन्थे, हाम्रो भेटघाट गर्नलाई त्यस्ता हुन सक्थ्यो। यसलाई अलिकति सहर बिचमा यस्तो अथवा भन्दा पनि अलिकति कन्ट्री साइडतिर अलिकति केही अलिकति सस्तोमा आफै अलिक ठुलो ठाउँ लिएर त्यसो गर्न केही सम्भाव्यताहरू केही थिएन भीम सर?
अब यहाँ अब डिसी मेट्रोपोलिटनमा चाहिँ अब सबर्बमा पनि त त्यत्तिकै नै त्यस्तै नै छ। अब भनौँ न अब निकै टाढा जाँदाखेरि अब भनौँ न हामीले अब त्यो भयो भने स्कुल सञ्चालन गर्ने भन्ने कुरा पनि छ होइन। अब विद्यार्थीहरू लिएर जाने बाउ पनि गाह्रो हुन्छ। अब कोही पनि जाने नजाने ठाउँमा अब किताबहरू लगेर भानुको शालिग लगेर वर्षको एउटा भानु जयन्ती र लक्ष्मी जयन्ती मात्रै गर्ने हो भने त भवनै पनि किन चाहियो र, होइन र? त्यसो हुँदा सबै भनौँ न एटलिस्ट भनौँ न महिना दिनमा भेट हुने, कविता पढ्ने अथवा चाहिँ अब एउटा कोठे कविता गोष्ठी जस्तो यहाँ डिसीमा गर्ने गरिएको थियो, त्यस्तो गर्ने, अब साहित्यिक भनौँ न अन्तर्क्रियाहरू गर्ने, जस्तो हप्ता 15 दिन अब बाहिरबाट आउनुभएकाहरूलाई पनि त्यहाँ स्वागत गर्न सकिने त्यस्तो ठाउँ हुनुपर्ने हो। तर अब टाढै जाने हो भने त पक्कै पनि सकिन्छ नै, तर टाढा जाँदाखेरि त्यसको औचित्य नै रहँदैन। अब बाहेक पनि हेर्न पर्यो।
हो, हजुर। बडा राम्रो सोच आएको छ। अहिले हाम्रो अनेसास नर्दन क्यालिफोर्नियाले भानुभक्तको शालिग प्रतिमा चाहिँ उहाँहरूले भवन रहेछ, उहाँहरूको कम्युनिटी सेन्टरै रहेछ, नेपाली कम्युनिटी सेन्टर, अनि त्यसमा चाहिँ राख्ने भनेर अहिले अभियान चलाइराख्नु भएको छ। मैले यो कुरो यहाँसँग सेयर गरेँ। अहिले हामीलाई
हाम्रो यहाँलाई मैले रोकेँ, यहाँ हाम्रो पनि न्याक छ, अमेरिका नेपाल सामुदायिक भवन। अहिले हामीले अब सिद्धिने नै लाग्यो, अब यो वर्षमा सिद्धिन्छ, झन्डै $5.5 मिलियनमा यहीँ म बस्ने सिटीमै, मनासासमै, डिसी मेट्रोपोलिटनमै उहाँहरूसँग पनि कोलाबोरेसन गरेर त्यो राख्ने, अनि हामीसँग अब भनौँ न प्याटर्नको हिसाबबाट हामीले पनि डोनेसन गर्ने र अब भनौँ न एउटा रुम अब 99 इयरकै कन्ट्र्याक्ट गरेर एउटा रुम पनि उहाँले प्रोभाइड गर्ने, अनि अब सभा हल पनि हामीले युज गर्न पाइने, त्यस्ता कुराहरू पनि अगाडि बढेका छन्। हाम्रो पुरु सुवेदी चाहिँ त्यसमा कोअर्डिनेट गर्दै हुनुहुन्छ, उहाँ त्यो यसको म त्यसको सल्लाहकार हुँ, अनि पुरुजी त्यसको बोर्ड अफ ट्रस्टको चाहिँ सचिव हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्रस्ताव लिएर जानुभएको छ। हेरौँ त्यो पनि के हुन्छ र अरू साथीहरूले के भन्नुहुन्छ, फाइनल चाहिँ भइसकेको छैन।
बडा राम्रो। हामी हुन त हामी अब संसारमा जहाँ रहे पनि हामी अब भाषा साहित्य संस्कृतिमा हामी लागेर त्यसैमा मात्रै गरेका छौँ, तर अरू सामाजिक सेवा गर्ने अरू नेपालीहरू सबै यसरी भयो भने त हामी सबै मिल्यौँ भने त हाम्रो अब हामीले नेपाली भाषा साहित्य भनेको पनि साहित्यकारहरूलाई मात्रै होइन, यो सबै मानिसहरूका लागि, नेपालका लागि, नेपाली पहिचान जोगाउनका लागि गरिरहेका छौँ। त्यसरी अरू सङ्घ संस्थासँग मिलेर गर्न सक्यो भने एकदम राम्रो पनि होला, अलि सहज पनि होला। अब म एकदम आशावादी छु चाँडै हाम्रो चाहिँ त्यसरी सहकार्य होस्। हाम्रो पुरुजी एकदम एक्टिभ हुनुहुन्छ, उहाँको सक्रियतामा त्यो बनोस्। हाम्रो पदमजीले लागिरहनु भएको छ, त्यो होस्। र हाम्रो अब बोस्टनमा नेपाली कम्युनिटीले नि भवन एउटा चर्च किनेर चाहिँ सञ्चालन गरिराखेको रहेछ र त्यहाँ चाहिँ हामीले अहिले विभिन्न साहित्यिक कार्यक्रमहरू हुँदा रहेछन्। 2018 सालमा हामीले विश्व नेपाली साहित्य सम्मेलन भनेर, प्रथम विश्व नेपाली साहित्य सम्मेलन भनेर अनि यो एनआरएनबाट गरेका थियौँ। नेपालबाट प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू आमन्त्रण गर्दै गरेका थियौँ। बडा राम्रो छ। अहिले अब चर्चहरू नेपालीले किनेर त्यसमा मन्दिर बनाएर त्यस्तो खालको भइरहेछ। यस्ता चाहिँ गतिविधिहरू बढ्दै जाउन्, हाम्रो पहिचान स्थापित हुँदै जाओस्। अहिले हामीलाई रेखा जोशीले चाहिँ बेस्ट विशेष भनेर लेख्नु भएको छ, उहाँले हेरिरहनु भएको छ। र अहिले अब सुदीप भद्रजीले, महेश्वर पन्तले, हरि शिवकोटीले यसरी उहाँहरूले हेरिरहनु भएको छ। मेनबाबाट पनि हेर्नुहुन्छ, बर्माबाट पनि। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो अहिले यहाँले भन्नुभयो हाम्रो अनेसासमा अब यो जस्तो अहिले विश्वभरिमा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहेका सङ्घ संस्थाहरूमा सबै अहिले कुनै पनि राजनीतिक विचारबाट अथवा त्यसरी कुनै पनि पार्टी, दल, विचार, धर्म यसरी चाहिँ मा चाहिँ नलागी एउटा विशुद्ध नेपाली भाषा, साहित्य र संस्कृतिमा लाग्ने संस्था, संसारकै एउटा ठुलो नेपाली संस्था हो यो। यसमा यसरी अहिले चाहिँ अझ नेपाल प्रज्ञा प्रतिष्ठानसँग अनि नेपाल त्रिभुवन युनिभर्सिटीसँग मिलेर यसरी सहकार्य गरेर अझ अगाडि हामीले त्यस्ता कामहरू अझ ठुल्ठुला कामहरू गर्न सक्नेछौँ भन्ने यहाँले कुरा राख्नुभयो। अवश्य पनि यो कार्य हुनुपर्छ र त्यो भयो भने हामी हाम्रो पहिचान जोगाउनलाई बाहिर पनि एउटा नेपाल नेपालमा मात्रै नभएर विश्वभरि पुगेको छ। अहिले त नेपाल प्रत्येक देशहरूमा, प्रत्येक सहरहरूमा नेपाल पुगेको छ। हाम्रो विस्तार हुने थियो। अब म नेपाली साहित्य अहिलेको अवस्थामा कस्तो छ, कस्तो भए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ, यसको बारेमा अलिकति भन्नुहुन्छ?
अब त्यति डेप्थमा त मैले बुझेको छैन नेपाली साहित्य अहिले कस्तो भइरहेछ नेपालमा भन्ने। अबको अवस्थामा चाहिँ अब किताबहरू लेखेर अनि किताब पढ्न मान्छेहरूले छोडे। त्यसले गर्दाखेरि मान्छेहरूको यो डिजिटल उसमा जाँदाखेरि चाहिँ धेरैजसो मान्छेहरू छिटो हेर्ने, रिलहरू छिटो छिटो 2-2 मिनट 5-5 मिनटको रिलहरू हेर्ने र खालि कस्तो भने सर्फेस मात्रै हेर्ने चलन छ, इनडेप्थमा गएर हेर्ने गरेको छैन। त्यसको लागि चाहिँ टाइम म्यानेजमेन्टका हिसाबले पनि होला। अब धेरैजसो अब अहिले यो अडियो बुकहरू आउने, अब अरू अरू भाषाहरूमा चाहिँ अडियो बुकको कन्सेप्ट एकदम बढी आइरहेछ। मान्छेहरू जस्तो ड्राइभिङ, अब घर बसेर पुरै किताब पढेर बस्न मान्छेले भ्याउँदैन, समयले पुग्दैन भने ड्राइभ गरिरहेको बेलामा त्यो किताब उसले सुनिरहेको हुन्छ। त्यसो हुँदा हामीले पनि अलिकति फड्को चाहिँ मार्नुपर्छ। अब डिजिटल एजमा चाहिँ नेपाली साहित्य पनि अब कसरी लिएर जाने पर्ने हो, अब त्यो टेक मान्छेहरूलाई थाहा हुने कुरा हो। अब त्यसलाई चाहिँ अलिकति अहिलेको समय सापेक्ष बनाएर अब लेखेर राम्रो कृति छ, तर दर्शक अथवा श्रोता, दर्शक नै भनौँ अथवा पाठकहरूको बिचमै पुग्न पाएन भने त त्यो त भनौँ न गर्भमै तुइयो। अब भनौँ न कस्ता कस्ता लेखिएका हुन्छन् अब किताबहरू, अब त्यो मान्छेले धेरै मान्छेसँग पढे पो बल्ल त्यसले सबैलाई समेट्न सक्छ। त्यो चाहिँ अलिकति कमी, पढ्ने बानी चाहिँ कमी भएको सबैमा भएको देखिन्छ। अब ग्लोबल नै त पढ्ने बानी चाहिँ कम भएको छ अब यो उसले गर्दाखेरि। त्यसो हुँदाखेरि यो अडियो बुक्सको अवधारणा चाहिँ हामीले पनि एडप्ट गर्दै जानुपर्छ। अब आइएनएलसीले पनि बुकहरू प्रकाशित गर्दाखेरि बुक प्रकाशित गर्ने नगर्ने भनेको होइन, तर गर्दाखेरि त्यसमा अडियो पनि संयुक्त रूपमा गर्ने भन्यो। अस्ति त्यही कन्सेप्टमै अब त्यो गजल, त्यो होमनाथ सुवेदीजीले दुईटा गजल, सेती गजल र अनि उहाँको स्वकाव्य गर्ने बेलामा चाहिँ अनि के भन्यो भने यो गजल भनेर लेखिन्छ, यो किताब अब तपाईँले लेखेर दिनुहुन्छ, कसैले पनि पाना पाना फर्काएर पढ्दैन। त्यसो हुँदाखेरि यो गर्ने भनेपछि त्यसलाई चाहिँ अडियोमा लिएर आइयो।
अब कतिले त्यो सुनेको, मैले सुने, अहो कस्तो राम्रो भन्ने, अथवा त्यो के भने एउटा लेखकले आफ्नो सन्तुष्टिको मात्रै नलेखेर मैले लेखेको कुरा अरूले पनि पढिदियोस्, अरूले पनि सुनिदियोस् भन्ने चाहेकै हुन्छ, चाहे जोसुकै होस्। त्यसो भए त्यहाँसम्म पुर्याउनको लागि चाहिँ अब द्रुत अथवा सजिलो माध्यम पहिला लेखेर हुन्थ्यो, पहिला कथ्य हुन्थ्यो, पहिला भनेर हुन्थ्यो, बोलेर हुन्थ्यो, कथा हुन्थ्यो, कथ्य हुन्थ्यो, त्यसरी लेखिए भयो, लेखेर भयो। अब अहिले चाहिँ अब युग परिवर्तन भयो, अब यसलाई चाहिँ अब डिजिटल रूपमा चाहिँ अब यो अडियो बुकको कन्सेप्ट चाहिँ जताततै भएछ, हामी पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। हो, हामीले समय सापेक्षित हुँदै गएर समयसँग मिल्दै गयौँ भने हामी आफै डार्विनले भने जस्तै हामी हराएर जान्छौँ, हाम्रो अस्तित्व पहिचान हराएर जान्छ। हाम्रो भाषा, साहित्य, संस्कृति भनेका पनि पहिचानहरू, यी भनेका पहिचानहरू हुन् र यिनीहरूलाई जोगाउनका लागि पनि हामीले चलायमान हुनुपर्छ। हामीले चाहिँ समय सापेक्षित भएर चाहिँ लेख्नुपर्छ। यहाँको भनाइ एकदम मनन योग्य छ, सम्मान योग्य छ। हामीले यो अहिले हाम्रो पठन संस्कृति एकदम हराएर गएको कुरो यहाँले भन्नुभयो, एकदम पढ्ने छ, त्यस्तो हराएर पनि गएको छ। अझ हामीले यसलाई चाहिँ अझ विस्तार गर्नलाई यो रिडिङ क्लबहरू जस्तो बनाएर कमसेकम महिनामा एउटा किताब पढ्ने अनि छलफल गर्ने, त्यसको बारेमा के भयो समीक्षा गर्ने, समालोचना गर्ने, त्यसरी गर्ने, ग्रुपमा बसेर गर्ने गऱ्यो भने पनि सायद अलिकति पठन संस्कृति बढ्थ्यो होला, अरू यसो ग्रुपको प्रेसरबाट पनि पढिन्थ्यो होला भन्ने पनि लाग्छ मलाई। अनि हाम्रो यो डिजिटलाइजेसन चाहिँ अहिले हामी सबै भइरहेछ। हामीले चाहिँ अनेसासले र अरू सङ्घ संस्थाहरूले पनि यसरी तपाईँले जस्तो अडियो बुक्सहरू निकाल्ने अनि अरू डिजिटल बुकहरू निकाल्दा चाहिँ हिँड्दा हिँड्दै सुन्दै हिँड्न पाउने त्यस्तो भयो भने अझ बढ्थ्यो होला। यो नेपाली साहित्य र अरू विश्व साहित्यमा हाम्रो पहुँच पुर्याउनका लागि चाहिँ हामीले के गर्नुपर्छ होला? यो अनेसासले अथवा हामी नेपाली साहित्यमा लाग्ने मान्छेहरूले के गर्दा अलिकति बढी एक्सेस हुन सक्थ्यो कि भन्ने यहाँलाई के लाग्छ यस्तो बारेमा?
अब त्यसका लागि त मेन अब हाम्रो साहित्य हाम्रो भाषामा उनीहरूलाई आदान प्रदान हो। एक त अब हिन्दी साहित्य र नेपाली साहित्य, हिन्दी साहित्य एकदमै रिच छ भने चाहिँ हामी पनि रिच नै छौँ। तर के भने हामीले उनीहरूको साहित्य पढ्छौँ तर हाम्रो साहित्य उनीहरूले पढ्दैनन्। त्यो त्यहाँनिर छ कुरा। अब त्योलाई चाहिँ हामी हिन्दी बुझ्छौँ तर उनीहरूले नेपाली बुझ्दैनन्। त्यसो हुँदाखेरि अथवा इङ्ग्लिस साहित्यमै भनौँ, अब चाहे जुनसुकै भाषाको साहित्य भए पनि अब त्यसको लागि चाहिँ कमन ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेसन हुनु पर्यो। हाम्रो जस्तो अहिले भर्खरै देवकोटाको बारेमा चाहिँ एउटा बुक लेखिएको छ, आइएनएसले नै प्रकाशन गर्यो अस्ति भर्खर भानु लक्ष्मी जयन्तीमै। अब त्यस्तो ट्रान्सलेसनहरू गर्नुपर्ने एक छ। अर्को चाहिँ त्यसलाई जीवित बनाइराख्न लागि चाहिँ अब जस्तो हाम्रो न्यू जेनेरेसनहरूको लागि, जस्तो बाहिर बस्ने विद्यार्थीहरूको लागि, जस्तो अब नेपाल अब आइएनएस लगायत विभिन्न सामाजिक संस्थाहरूले चाहिँ नेपाली स्कुल सञ्चालन गरेका छन्। नेपाल यहीँ अमेरिका नै लाई लागू हुने गरेर एउटा पाठ्यक्रम यहीँ मनाससबाटै नेपाल सहयोगी समाज भन्ने यहाँ हाम्रै संस्थाले चाहिँ एउटा पाठ्यक्रम नै बनाएको छ। त्यो जुन जनक शिक्षा सामग्री केन्द्रले पाठ्यक्रम विकास केन्द्रले पनि एप्रुभ गर्यो, 6 क्लास 8 क्लाससम्मको त्यस्तो पाठ्यक्रम बनाएको छ। त्यो त छँदैछ। त्योदेखि बाहेक जस्तो कि यहाँ बाहिर पनि होला, अब जापानतिर पनि होला अथवा क्यानाडा पनि होला, अब विदेशमा जहाँ कहीँ पनि। अब अस्ट्रेलियामा मैले सुनेको थिएँ कि त्यहाँ नेपाली स्कुलमा नेपाली पढ्न पाइन्छ अरे, होइन। अब यहाँ पनि कता न्युजर्सीमा मैले सुनेको थिएँ हाई स्कुलमा चाहिँ हिन्दी विषय लिएर पढ्न पाइन्छ अरे। जस्तो एउटा विषय लिनुपर्ने चाहिँ या त रोमन लिग या ग्रिक लिग या फ्रेन्च लिग या हिस्प्यानिक लिग भन्ने त्यो चोइस हुन्छ। त्यसमा हिन्दी पनि राखिदिएको छ। त्यस्तै हामीले पनि आफ्नो क्षेत्रमा चाहिँ त्यो स्कुल टेरिटोरीमा गएर चाहिँ त्यो नेपाली विषय पनि राख्न सकियो भने हाम्रो जस्तो जहाँ धेरै नेपाली केटाकेटीहरू हाई स्कुलमा जान्छन्, एउटै हाई स्कुलमा 100 जनासम्म जाने छन् भने त्यस्तोमा एप्रोच गर्न सकियो। त्यस्तोमा चाहिँ हाम्रो नेपाली पढाउनु भयो भने एक त बाहिरकाले पनि नेपाली पढ्ने भए, किनभने जसरी पनि एउटा विदेशी ल्याङ्ग्वेज पढ्नुपर्छ भनेपछि नेपाली हाम्रा केटाकेटीहरू त नेपाली नै पढ्ने भयो मोस्ट लाइकली, अनि बाहिरकाले पनि पढ्ने भयो। त्यसले गर्दाखेरि पनि अब नेपाली साहित्य नेपाली पढ्न जानेपछि नेपालमा प्रकाशित भएका कुराहरू, नेपाली साहित्यका कुराहरू पढ्ने नै भए। अर्को कुरा हाम्रो जेनेरेसनका केटाकेटीहरूलाई पनि के हुने हो भने मेरो भनेर चाहिँ उनीहरूले चाहिँ अपनत्व लिने, अनरसिप लिने, नेपाली भाषा हाम्रो, मैले गर्नुपर्छ भने उनीहरू साथीहरूलाई चाहिँ सिकाउने क्रममा चाहिँ पनि त्यसरी चाहिँ अरू अरू साहित्य सँगसँगै लिएर जान सकिन्छ जस्तो मलाई लाग्छ। मेन त यो ऊ हो, सहकार्य हो। जस्तो यहाँ हुन्छ डिसीमा पनि विभिन्न हिन्दी साहित्य सम्मेलनहरू भइरहेको हुन्छ, त्यस्तोमा जाने अनि आफूलाई रिप्रेजेन्ट गर्ने। अनि यो अमेरिकन ऊ पनि हुन्छ, पोएट फेस्टिभलहरू हुन्छ, त्यस्तोमा जाने, आफूलाई रिप्रेजेन्ट गर्ने र आफ्नै रचनाहरूलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर भन्ने र आफ्नो हाम्रो साहित्य यति यस्तो हो, यति पुरानो हो, यसरी आएको हो, संस्कृतबाट आएको हो, हिन्दी साहित्यसँग चाहिँ प्यारलली हामी छौँ भनेर अनि आफ्ना भएका जस्तो पुराना जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाका कति कृतिहरू छन् तिनलाई ट्रान्सलेट गरेर ल्याउनु सक्यो भने त मान्छेले, साहित्यकारले, जुन कुनै भाषाको साहित्यकारले इङ्ग्लिसमा पढ्यो भने त ओहो नेपालमा यस्ता साहित्यकार पनि रहेछन् भन्ने त उनीहरू त्यसै पनि थाहा पाउँछ। अनि नेपाली साहित्यको बारेमा बाहिर पनि थाहा हुने त्यो स्रोत चाहिँ मैले देखेको छु।
हस्, धन्यवाद। हो, हामीले अनुवाद गरेर विभिन्न भाषा भाषीलाई चाहिँ हाम्रा कृतिहरूलाई चाहिँ नेपालका त्यस्ता साहित्यकारहरूका कृतिहरूलाई ती भाषा भाषीका उनीहरूले पढ्ने भाषामै रूपान्तरण गरेर, ट्रान्सलेट गरेर, अनुवाद गरेर चाहिँ राख्न सकियो भने अवश्य पनि उनीहरूले पढ्नेछन् र हाम्रो भाषा साहित्य चाहिँ पुग्नेछ। नभए चाहिँ हामीमै मात्रै हामीले चाहिँ आफै सुनाउने सुन्ने मात्रै गऱ्यो भने हामी मात्रै सीमित हुन्छौँ, हाम्रो घेरा सानो हुन्छ र हामीले चाहिँ अरू अरू भाषामा गऱ्यौँ भने अवश्य पनि यसरी फैलिएर जानेछ। तपाईँले अघि स्कुलमा चाहिँ नेपाली पाठ्यक्रमको कुरो गर्नुभयो। हामीले क्यानाडाको अन्टरियोमा, म अटोवामा बस्थेँ, त्यहाँ चाहिँ दुईवटा स्कुल बोर्ड छन्, एउटा इङ्ग्लिस स्कुल बोर्ड र अर्को क्याथोलिक स्कुल बोर्ड भन्ने छ। त्यो क्याथोलिक स्कुल बोर्डबाट चाहिँ हामीले एउटा स्कुल हिमालयन स्कुल पाठशाला भनेर चाहिँ खोलेको थियो। त्यो चाहिँ 2017, 16, 17तिर खोलेको थियो र त्यसमा चाहिँ हामीले त्यो मेरो दिदी तारा उप्रेती हुनुहुन्छ, अहिले केन्द्रीय अनेसासको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँको पहलमा त्यो स्कुल खोलेको। र पछि हामीले त्यहाँको स्कुल बोर्डलाई कुरो गरेर 9देखि 12सम्म, 9 to 12, त्यहाँ अब 1देखि 8सम्म चाहिँ यहाँ क्यानाडामा एलिमेन्ट्री लेभलसम्म चाहिँ त्यो अन्टेरियोमा चाहिँ फ्रीमा पढाइन्छ, टिचरलाई तलब दिने, टिचिङ मेटेरियलहरू दिने, स्कुल भवन उपलब्ध गराइदिने, तर 14जना विद्यार्थी चाहिँ अनिवार्य उपस्थित हुनुपर्छ एउटा क्लासमा, त्यो गरिरहेको छ। र अनि हाई स्कुल एकाडेमिक थिएन, तर अनि 2018तिर अनि तारा उप्रेतीको पहलमा हामीले चाहिँ पाठ्यक्रम बनाएर त्यो स्कुल बोर्डलाई पास गरेर उनीहरूले चाहिँ मूल्याङ्कन गरेर 9देखि 12सम्मको कक्षा सुरु गऱ्यौँ नेपालीमा। उनीहरूले चाहिँ एउटा ऐच्छिक विषय चाहिँ पछि युनिभर्सिटीमा पनि त्यो त्यहाँ नेपाली पढेपछि उनीहरूले चाहिँ 5वटा क्रेडिट चाहिने उनीहरूलाई युनिभर्सिटी जानलाई, त्यसमा एउटा चाहिँ क्रेडिट नेपालीले गर्ने त्यस्तो पनि गरेको थियो। र हामीले 19सम्म हामीले त्यो चलायौँ, तर पछि 19 पछाडि चाहिँ कोरोना आएपछि त्यो हाई स्कुल चाहिँ अहिले चलेको छैन मलाई जहाँ लाग्छ, जहाँसम्म लाग्छ, म पनि भएको हुनाले थाहा भएन। हो, यस्ता खालका चाहिँ पहलहरू विभिन्न देशहरूमा विभिन्न सहरहरूमा त्यस्तो खालका भयो भने हाम्रो अहिले विभिन्न ठाउँमा नेपालीबाटै ड्राइभिङ लाइसेन्सको एक्जाम दिने, नेपालीबाटै लेख्ने खालका पनि भइरहेका छन्। यस्ता खालकाले गर्दा हाम्रो पहिचान विस्तार भएर जानेछ। अवश्य पनि त्यसरी बालबालिकालाई नेपाली भाषामा बोल्न पाए पनि, त्यसरी पढ्न पाए पनि, त्यसरी गऱ्यो भने उनीहरूलाई पनि प्रोत्साहित हुन्थ्यो, उनीहरू पनि त्यो गऱ्यो भने अलिक सजिलो पनि होला। अब हाम्रो यो जेनेरेसन चाहिँ भनौँ न पहिलो र दोस्रो पुस्ता पछाडि को हाम्रो नेपालीहरूको कस्तो खालको भाषा साहित्य कस्तो रहला भन्ने यहाँलाई लाग्छ अहिले? अब यसका लागि के गर्नु पर्ला हामीले, केही यहाँको सल्लाह सुझाव? अब किनभने धेरै बालबालिकाले अब हाम्रै छोरा छोरीले कम बोल्ने नेपाली भाषा, अनि उनीहरूका छोराछोरीले त झनै अब बाबुआमाले नबोलेपछि झनै हराउने होला, अनि पहिचान हाम्रो कसरी रहला हाम्रो, यहाँलाई कस्तो लाग्छ यसको बारेमा केही भन्नुहुन्छ कि?
अब यो चाहिँ एकदमै गहकिलो प्रश्न हो। विशेष गरी अब बालबच्चा हुर्काउँदा गरेका हामी प्यारेन्टहरूलाई अब के छ भने दुईटा कुरा यसरी हेरौँ। अब नेपाली भाषालाई अब के अरे भाषा भनेको एउटा के अरे सञ्चारको माध्यम हो। जुन भाषाले एउटा मान्छेलाई अर्को मान्छेलाई भन्दाखेरि जसरी बुझ्छ त्यो भयो, त्यो माध्यम भयो त भइहाल्यो नि भन्ने एक थरी भयो। अर्को कुरो होइन, मेरो भाषा भनेको मेरो हो र मेरै भाषामा चाहिँ हुनुपर्छ, मदर टङ मदर ल्याङ्ग्वेज भन्ने चाहिँ हुनुपर्छ र त्यसको अस्तित्वमा बस्नुपर्छ भन्ने अर्को भयो। अब यसमा दुई थरी छन्। अब कतिले चाहिँ अब हाम्रो बाबु त नेपाली बोल्नै जान्दैन भनेर गर्व गर्ने पनि छन्। कतिले घरमा ठ्याक्कै इङ्ग्लिस बोल्दै नबोल्ने पनि छन्। अब त्यसो गर्दाखेरि इङ्ग्लिस बोल्दै नबोल्दाखेरि केटाकेटीहरूलाई पहिलोचोटि स्कुल जाँदाखेरि अप्ठ्यारो भयो भन्ने पनि सुनेको छु मैले। अन्त मेन कुरो चाहिँ अब एउटा कल्चर भनेको घरबाट आमाबाट सिकिने हो। घरमा जे हुन्छ त्यो बच्चाले त्यसरी नै लिने हो र उसले घरमा नेपाली कल्चरका बारे कल्चरको कुरा भइरहेको हुन्छ, नेपाली भाषाका बारेमा कुरा भइरहेको हुन्छ, नेपालीमा बोलीचाली भइरहेको हुन्छ भने उसले त्यसलाई जीवित नै राख्छ। मेरो हो भन्ने उसले अपनत्व लिन्छ र उसले अनरसिप लिन्छ। होइन भने चाहिँ एउटा सौकको विषयमा भयो भने ए ल म नेपाली बोल्यो नि भनेर मैले नेपाली बोलेँ, मेरो यो चाहिँ विशेष मेरो स्किल हो भन्ने बच्चालाई नलागोस् कि म ओहो मैले त नेपाली जान्ने, म नेपाली भएर नेपाली नै जान्दिनँ भन्ने होस्। त्यो दुईवटा कुरा भयो होइन। उसलाई नेपाली भएर मैले नेपाली जान्नुपर्छ र मेरो रुट चाहिँ नेपाली हो भन्ने चाहिँ गर्नको लागि चाहिँ घरमा विशेष गरी अब कतिपय अब अहिले त धेरैजसो नेपाली कम्युनिटीहरूमा नेपाली स्कुलहरू छन्, स्याटरडे सन्डे चल्छन्। नभएको ठाउँमा पनि बाबुआमाले नेपाली एटलिस्ट सुरुवात चाहिँ गरिदिन राम्रो हुन्छ जस्तो लाग्छ। अहिले त नेपालबाट पनि ट्युटरहरू नै प्रशस्त पाइन्छन् होइन। अब नेपाली पढाउने ट्युटरहरू नै हुन्छन्, अनलाइन पढाइदिन्छन् होइन। हप्ताको दुईवटा क्लास मात्रै लिइदिन लगाइदियो भने जुन कुनै स्ट्यान्डर्डको अब के अरे कक्षा शिशु कक्षादेखि लिएर 10 कक्षासम्मै पढाउने, नेपाली मात्रै पढाउने, त्यस्तो त्यही नेपालको करिकुलम पढिनु भयो अथवा होइन यसलाई अलिकति कसरी पढाउने हो आफैले दिने, त्यसरी गर्दाखेरि पनि हुन्छ। त्यसरी पढाउनु पनि सक्यो। अहिले अब त्यस्तो सुविधा छ। एक त गएर पढ्न पनि पाइनेछ, अर्को अनलाइन पढ्न पाइन्छ। मेन कुरो घरको वातावरण, अब त्यसलाई आफ्नो कल्चर अब ह्यान्डओभर गर्ने, क्यास्केट गर्ने हो भने चाहिँ आफू रेडी हुनु पऱ्यो। अब प्यारेन्ट्स रेडी भएर चाहिँ मैले यो कल्चर चाहिँ मैले ह्यान्डओभर गर्नुपर्छ, मैले क्यास्केट गर्नुपर्छ मेरो नेक्स्ट जेनेरेसनलाई भन्ने चाहिँ प्यारेन्ट्स चाहिँ अवेर हुनु पऱ्यो। उनीहरू चाहिँ सचेत भइदियो भने पक्कै पनि अब नेक्स्ट जेनेरेसनले त्यति ठुलो मासमै त नहोला र पनि हाम्रो उपस्थिति जस्तो भारतीय हिन्दी भाषा चाहिँ जहाँ गए पनि रिप्रेजेन्ट गर्छ, हो त्यस्तै हाम्रो पनि रिप्रेजेन्ट गर्ला भन्ने चाहिँ म आशा राख्छु।
धन्यवाद। अवश्य हामीले अब भारतीयहरूले 3-4 जेनेरेसन भइसके, उनीहरू त इन्डियामा 145 वर्ष ब्रिटिसले शासन गर्यो, त्यतिखेरैदेखि ती विभिन्न उसमा चाहिँ विदेशमा जाने क्रममा गए, तर पनि उनीहरूले अहिलेसम्मको भाषा, साहित्य, संस्कृतिहरू, पहिचानहरू जोगाएर राखेका छन्। हामी अनुहारले हेर्दा हामी मेक्सिकन जस्ता पनि देखिन्छौँ, बङ्गाली जस्ता देखिन्छौँ, इन्डियन जस्ता देखिन्छौँ, पाकिस्तानी, अफगानिस्तानी जस्ता देखिन्छौँ, तर हाम्रो पहिचान भनेको चाहिँ यही भाषा, साहित्य र संस्कृतिले नै पहिचान भन्ने छुट्याउने हुन्छ। त्यसो हुनाले अनि फेरि बच्चाहरूको क्षमता चाहिँ एउटा भाषा सिक्ने बित्तिकै उनीहरूको चाहिँ अर्को सिक्न सक्दैन भन्ने त्यो चाहिँ हाम्रो भ्रम हो।
बच्चाहरूले चाहिँ एउटा कम्प्युटरको हार्ड डिस्क जस्तो उनीहरूको जति त्यहाँ चाहिँ क्यापासिटीहरू चाहिँ जति पनि उनीहरूले चाहिँ सिक्न सक्छन् बच्चाहरूले। र त्यसो गरिएन भने चाहिँ हामीले हाम्रो पहिचान गुमाउँछौँ। पछाडि हाम्रो अहिले हजुरलाई थाहा होला, फिजीमा झन्डै 150 घर जति नेपालीहरू रहेछन् त्यहाँ फिजीमा, र तिनीहरूको अहिले नेपाली थर मात्रै छ उनीहरूको। कोही नेवार लेख्छन्, कोही लामिछाने लेख्छन्, कोही खनाल लेख्छन्, तर उनीहरूको भाषा छैन अहिले, संस्कृति पनि छैन। हजुरबुवा हजुरआमा उहिले 2-3 पुस्ता अगाडि एउटा मोठ बनाइदिएको मोठ छ घर अगाडि, तर अरू केही पनि छैन, उनीहरूको भाषा पनि छैन, संस्कृति पनि छैन। अनि तिमीहरू कहाँबाट आएका हौ भन्छ, अब मान्छे त्यहाँ अरूले पनि त्यसो भन्छन्। त्यो नभएपछि अहिले उनीहरूले नेपाली भेट्दा चाहिँ भगवान् भेटे जस्तो मान्छन् उनीहरूले। तर अब इन्डियामा भयो, यो मेघालयतिर भयो, आसामतिर भयो, यता बर्मातिर भयो, थाइल्यान्डतिर भएका नेपालीहरूले चाहिँ नेपाली बोल्नुहुन्छ। उहाँहरूले चाहिँ लुकिलियो बर्मातिर त त्यहाँको सरकारले हस्तक्षेप गरेर पढाउन स्कुल खोल्न एकदम ड्याराइन्छ, तर उहाँहरूले चाहिँ मन्दिरमै खोलेर पनि त्यसरी जोगाउनु भएको छ भाषा। र हामीले यसरी गऱ्यौँ भने हाम्रो पहिचानहरू अवश्य पनि हराएर जानेछ। हामी चाहिँ एउटा पहिचानविहीन हुनेछौँ। त्यही अब भनेर अनि अब हामीले हाम्रो भाषालाई चाहिँ जोगाउनका लागि, हाम्रो संस्कृतिलाई जोगाउनका लागि चाहिँ हाम्रो पहिचानलाई जोगाउने हो यो भनेको। नभए त हाम्रो अनुहारले मात्रै त हाम्रो जोगिँदैन, हामी नेपाली, त्यो नेपाली भन्न मात्रै जोगिँदैन। त्यसो हुनाले पनि हामीले चाहिँ सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दहरू, हामीले चाहिँ भाषा, साहित्य, संस्कृति भनेका चाहिँ हाम्रा पहिचानहरू हुन्। हामी नेपाली पहिचान जोगाउने हुन्, पहिचान हो हाम्रो। यसलाई चाहिँ हामीले सबैले चाहिँ हृदयङ्गम गरौँ र जोगाउन प्रयास गरौँ। आफ्ना ठाउँमा नानी बाबुहरूलाई सिकाउँ भन्ने म पनि अनुरोध गर्छु। अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीलाई यहाँले अब यो आज या केही भन्नु अथवा केही गर्न छलफलमा ल्याउन पाए हुन्थ्यो, विमर्श गर्न पाए हुन्थ्यो भन्ने केही कुराहरू यहाँका छुटेका केही छन्?
अब धेरै जसो कुराहरू त अब आइएनएलएसको इतिहास भन्ने किताब पनि निस्किएको छ होइन। अब आइएनएलएसको बारेमा मात्र कुरा गर्दा नेपाली साहित्यको बारेमा नि अब यो एक घन्टाको कुराले त के नै हुन्छ र कति कुराहरू छन् गर्नुपर्ने होइन। अब 3500 वर्षसम्म बाहिर बसियो अनि भाषालाई माया गर्दा गर्दा भाषाबाट टाढा हुँदाखेरिका पीडाहरू अनि आफूले भनौँ न आफ्नो भावहरू व्यक्त गर्न नपाएर गुम्सिएका क्षणहरू सम्झँदाखेरि चाहिँ अब धेरै कुराहरू छन्। अब आज एकदम इत्तफाकको कुरा हो, मेरो जन्मदिन हो, म आजदेखि 60 वर्ष भएँ र अब बिस्तारै रिटायरमेन्टमा जाँदैछु। अनि रिटायरमेन्टमा गएपछि चाहिँ अब मेरा प्रकाशनहरू खासै छैनन् अहिलेसम्म। अब नियात्रा र केही कविता र गजलहरूका प्रकाशनमा ल्याउने 1-2 वर्षभित्रमा प्रयास गर्दै भइरहेकाहरूलाई पनि सम्हाल्न सकेको छैन। यो जीवनको आपाधापीमा कहिले कहाँ पुग्या हुन्छ, कहिले कहाँ पुग्या हुन्छ। अनि अब चाहिँ फुर्सद लिएर अनि अब भनौँ न अब आइएनएलएससँग चाहिँ जीवन पर्यन्तसम्म नै संलग्न हुन्छु र नेपाली साहित्यसँग त म अब सधैँ नै जहाँ नेपाली साहित्य हुन्छ त्यहाँ पुगे, नेपाली साहित्यका कुरा हुन्छन् त्यहाँ म पुगेकै हुन्छु। यहाँ बाहिर अब नेपालमा हुँदाखेरि पनि अब त्यस्ता सङ्घ संस्थाहरूबाट सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने सोच छ। हेरौँ के हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। मिठो कुरा भयो।
म धेरै धेरै यहाँको आज जन्मदिनको हार्दिक शुभकामना। म तपाईँलाई एउटा मैले नेपालीमा लेखेको जन्मदिनको शुभकामना गीत छ, जो चाहिँ नारायण ओली र बानिका प्रधानले गाउनुभएको छ। म जन्मदिनको शुभकामना दिएर यहाँलाई सुनाउँछु। यहाँलाई यो मैले गीत समर्पित गरेँ।
हस्।
शुभकामना जन्मदिनको तिमीलाई लाखौँ प्रणाम, जन्मदिनको तिमीलाई लाखौँ कामना।
धन्यवाद।
धन्यवाद यहाँलाई। हामीले एक क्लिप सुनायौँ। यो मेरो चाहिँ सुरेन उप्रेती भन्ने युट्युबमा छ। यो जन्मदिनको शुभकामना। यहाँलाई धेरै धेरै शुभकामना। हामीले अहिले चाहिँ यो म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय बाल समितिको संयोजक पनि भएको हुनाले अस्ति हामीले 8वटा देशमा चाहिँ देशका बालबालिकाहरूका कविता सङ्ग्रहहरू राखेर क्यालेन्डर निकाल्यौँ। अहिले हामीले 300 जना नेपाली बालबालिकाका कविताहरू राखेर एउटा कविता सङ्ग्रह निकाल्न लागेका छौँ र अहिले 200वटा हामीलाई प्राप्त भइसकेका छन्।
धेरै राम्रो।
बर्माबाट, थाइल्यान्डबाट, जापानबाट, युरोपका विभिन्न देशहरूबाट, इन्डिया र नेपाललाई पनि राखेर त्यसरी निकाल्न लाग्दैछौँ। यो आज हाम्रो कार्यक्रम हेरिरहनुहुने आदरणीय श्रोता दर्शकहरू, यदि यहाँहरूले आफ्ना नानी बाबुहरूले चाहिँ हामीले 18 वर्षसम्मका बालबालिकाहरूका कविता त्यसमा सङ्ग्रहित गर्नेछौँ र यहाँहरूका त्यस्ता छन् भने पठाइदिनु हुन म सुरेन उप्रेती, हाम्रो अब इमेल एड्रेसमा चाहिँ cccinls2025@gmail.com छ, त्यसमा पठाइदिनु हुन अनुरोध गर्छु। फोटो, ठेगाना र कविता। र यस कार्यक्रममा आज समय दिएर आउनुभएकोमा पूर्व हाम्रो अध्यक्ष साहित्यकार भीम रेग्मीज्यूलाई हार्दिक हार्दिक धन्यवाद गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद रेग्मी सर, यहाँ आउनुभयो यसरी कार्यक्रम।
हस् त, नमस्कार।